बागमती प्रदेशले एउटा उत्कृष्ट नेता प्राप्त गरिसकेको महसुस हामीले गरिरहेका छौँ। शुभकामना छ यहाँलाई। हिजो मात्रै पार्टी सभापति र हामी बसेर अब राष्ट्रिय भेला सम्पन्न भइसके पछाडि हामीले गर्ने कार्यक्रमहरूको स्पष्ट खाका, हामी कसरी कार्यक्रम सञ्चालन गर्छौँ भनेर कोड अफ कन्डक्ट एकदमै राम्रो बनाऊ, वडादेखि केन्द्रसम्म सबै भनेर हिजो मात्रै पनि छलफल भएको छ। समयको बचत गरौँ, सबैजना आफ्ना काममा व्यस्त हुनुहुन्छ। आजको कार्यक्रमको उद्देश्य भनेको कोशी काठमाडौँ सम्पर्क विभाग गठन गर्नु हो। त्यसकारणले हामी यसलाई चाहिँ हाम्रो आजको मूल एजेन्डाको रूपमा लिनुपर्छ र यसलाई चाहिँ छिटोभन्दा छिटो यसमा हामी पुग्नुपर्छ, यो टपिकमा पुग्नुपर्छ, किनभने आजको यो कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य नै यही हो। त्यसकारणले आज अरू धेरै भाषणहरू, अरू धेरै कुराहरू सुनेर सुनाएर, किनभने लगभग यहाँ उपस्थित भएका हामी सबै साथीहरू भनेको चाहिँ तत्त लेभलमा एउटा ज्ञान, राजनीतिक ज्ञान लिइसकेका छौँ, रासोपाको बारेमा थाहा पाइसकेका छौँ। अब यसलाई चाहिँ कसरी प्रदेश र काठमाडौँलाई, कसरी जिल्ला र काठमाडौँलाई, कसरी जिल्ला र तपाईँको प्रदेशलाई, कसरी पालिकालाई, वडालाई जोड्ने भन्ने एउटा चाहिँ त्यो पुलको काम गर्ने एउटा तयारीको लागि यो बैठक हो भन्ने मलाई लाग्छ। त्यस कारणले विभाग गठनमा, आजको यो विभाग गठनमा अब जति साथीहरू यसको एउटा समितिमा बस्नुहुन्छ, विभागमा बस्नुहुन्छ, उहाँहरूलाई मेरो एउटा अनुरोध, पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ, यो राजनीति भनेको चाहिँ अलिक फरक रहेछ, मैले पनि सिक्दैछु। नेतृत्वमा जाने बेलामा हामीलाई एकदमै नेतृत्व चाहिन्छ जस्तो लाग्छ, म नेतृत्व गर्न पाए नि हुन्छ जस्तो लाग्दो रहेछ। तर नेतृत्वमा गइसके पछाडि हाम्रो समय अनि हाम्रो दौडधुप, हाम्रो तयारी, हाम्रो अध्ययन, अनि अरूलाई कन्भिन्स गर्नुपर्ने, बुझाउनु पर्ने, अरूलाई बुझाउनको लागि आफूले बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यस कारणले समय एकदमै धेरै दिनुपर्ने, अनि साथीभाइलाई बुझाउनु पर्ने, सिक्नुपर्ने, आफ्नो काम, आफ्नो परिवारलाई भन्दा बढी टाइम दिनुपर्ने। यो नेतृत्वमा बसिसके पछाडि, नेतृत्वमा चाहिँ वडाको नेतृत्वमा बसेपछि पनि त्यही नै हो, किनभने त्यो वडालाई कसरी रासोपामय बनाउने भनेर काम गर्नलाई यदि नेतृत्व गरेको मान्छेले राम्रोसँग काम गरेन भने अरू साथीभाइलाई मोटिभेसन हुँदो रहेनछ। त्यस कारणले चाहिँ हामी चाहिँ तिमीले पनि गरे हुन्छ नि, तिमीले पनि गरे हुन्छ नि भनेर भन्छौँ, तर नेतृत्व चाहिँ हामीले लिन्छौँ। अनि नेतृत्व लिने मान्छे चाहिँ व्यस्त भइदिने, लगभग भेटघाट गर्ने गाह्रो हुने, अनि अरूले गरेन भनेर हामीले चाहिँ अरूलाई दोष थुपार्न सकिँदो रहेनछ। त्यस कारणले म चाहिँ नेतृत्वमा आउने साथीहरूलाई मिलेसम्म सकेसम्म तपाईँ नेतृत्व गर्नुहोस्, म सघाउँछु भन्ने किसिमको चाहिँ एउटा त्यो एउटा छाती, त्यो एउटा चाहिँ अलिकति चौडा छाती चौडा गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु कि तपाईँलाई सबैजनाले स्वीकार दियोस्, तपाईँलाई सबैजनाले स्वीकार दियोस् अनि तपाईँको क्षमतालाई अरूले सिक्ने मौका पाओस्। तपाईँको अनुभवबाट, तपाईँको क्षमताबाट, तपाईँको लगनशीलताबाट, तपाईँको चाहिँ दौडधुपबाट ओ यस्तो पो हुनुपर्छ। त्यस कारणले तपाईँको व्यस्तता, तपाईँको परिवार, तपाईँको दैनिक काम, यी कुराहरूलाई अध्ययन गरेर मात्रै नेतृत्वमा गइदिनु होला, किनभने नेतृत्व नगरेको साथी पनि उत्तिकै जिम्मेवारी हो रासोपामा। त्यस कारणले चाहिँ भोलि चाहिँ जब त्यो अर्को साथीको हेरिसके पछाडि, अर्को साथीको व्यस्तता यो सबै बुझिसकेपछि ए ल यतिको त म पनि गर्न सक्छु भन्ने कन्फिडेन्स भएपछि जानलाई हतार गर्नु पर्दैन भन्ने म एउटा अनुरोध चाहिँ नेतृत्वमा आउने साथीहरूलाई भन्छु। किनभने हामीले 2 वर्षमा यो भोगिसकेका छौँ कि कति धेरै व्यस्त जीवन बिताउनु पर्दो रहेछ राजनीतिमा भन्ने विषयमा हामीले यो 2 वर्ष, करिब 2 वर्षमा देखेर भोगेको हुनाले यो केन्द्रलाई मात्रै लागू हुँदैन। त्यस कारणले अझ यो त कोशी प्रदेशको 14वटा जिल्लालाई कसरी यो काठमाडौँमा मात्रै होइन, कोशी प्रदेशभन्दा बाहिर बसेका सबै मान्छेहरूलाई जोड्नको लागि चाहिँ यो विभागले काम गर्नुपर्छ। यदि आज मैले अथवा मान्य निशा डाँगी लगायत हामी यति धेरै साथीहरूसँग सम्पर्कमा थियौँ कि हामी गुटबन्दी अथवा आफ्नो पावर अथवा आफ्नो पावरलाई दुरुपयोग गर्ने भने सायद सबैभन्दा धेरै ती उम्मेदवारहरूको नम्बर हामीसँग आज पनि छ होला। त्यस कारणले मैले साथीहरूलाई भन्न खोजेको के मात्रै हो भने केन्द्रको हाम्रो चाहना भनेको चाहिँ यो राजनीति हो। राजनीतिमा कसैले पनि कसैलाई केही दिन सक्दो रहेनछ, आफैले नै तयारी गर्नु पर्दो रहेछ, आफैले दिन जानुपर्ने रहेछ। पोलिटिक्सलाई प्राप्त खासै।
समाजले स्वीकार्ने कुरा र एउटा नेतृत्व गरेर जाने भन्दा अरू कुरा प्राप्त गर्न सकिँदो रहेनछ भनी त तपाईँको काहीँ काहीँ कसै कसैले आफूलाई अलिकति धेरै जनताले चाहिँ आफूलाई सम्मान गरिदियोस्, आफूलाई चिनिदियोस् भन्ने किसिमको इच्छा आकाङ्क्षा हुनसक्छ। यो चाहिँ व्यवसाय गर्ने मान्छेलाई नै हुन्छ, विदेश बस्ने मान्छेलाई नै हुन्छ। तर मैले जोड्न खोजेको चाहिँ हामीसँग त्यो इन्ट्रेस्ट पनि छैन, त्यो चाहना छैन, हामीसँग त्यो सोच कहिल्यै पनि आउँदैन कि म यतापट्टिको यति मान्छे गुट बनाउला अथवा मेरो पावर प्रयोग गरौँला, मेरो पावरले यतापट्टि म चाहिँ डिपी अर्यालको मान्छे हो भन्ने बनाउला अथवा म तोसीमा कार्कीको होला फलानु, यसमा हाम्रो इन्ट्रेस्ट छैन। हामी 77वटै जिल्लाको 7 प्रदेशको 753 स्थानीय निकायको 6743 वडाका सबै हाम्रा नेताहरूलाई, सबै हाम्रा सदस्यहरूलाई उत्तिकै सम्मान गर्न चाहन्छौँ। मान्छेको नेचर हो, कहिलेकाहीँ कसैको बोली अलिक कडा होला, कोही अलिक धेरै बोल्ला, कोही अलिक कम बोल्ला, कोही अलिक भाषणमा एकदमै चाहिँ एङ्करिङ सिकेर आएको गजबको होला। अघि नाच्न बोलाइदिनु भयो, जिन्दगीमा मैले गर्न नपरोस्, मलाई त्यो अब गीत गाउन थालेपछि मलाई बोलाउने कि डर पहिल्यै त्रास हो, मलाई डर लाग्छ, जिन्दगीमा एकचोटि घुमेकै छैन भने चाहिँ अब भनेको सबैको आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन्छ होइन। अब भर्खर म रमेशजीसँग कुरा गर्दै थिएँ, रमेशजीले संसारमा जहाँ गए पनि जस्ता मान्छेलाई पनि हँसाइदिन सक्नुहुन्छ। अब त्यो खुबी मसँग नहुन सक्छ। त्यस कारणले चाहिँ यी कुराहरू चाहिँ आफआफ्नो हुने भएर कहिलेकाहीँ लाग्न सक्छ। र मान्छेले चाहिँ के लाग्छ भने केन्द्रीय नेताको नाम लिएर मैले भन्नु पर्दैन, मैले चिनेको पनि हुँदैन, तर मेरो नाम लिइदिने बित्तिकै अर्को साथीलाई ए हो क्यारे, यो त यसकै मान्छे होला भनेर अनुमान गरिदिन सक्नुहुन्छ। त्यस कारणले हामीले त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। कहिलेकाहीँ हामी तपाईँको मधेसको कुरा गर्दाखेरि एउटा नेताको नाम लिएला, कर्णालीको गर्दा अर्कोको नाम लिएला, त्यस कारणले नाम लिएको भरमा, उम्मेदवारको नाम लिएको भरमा अथवा मलाई कसैले गाली गर्यो भनेर चाहिँ कसैले आएर सुनाइदिएला, यो कुरामा हामी विचलित हुनु हुँदैन। हामी एउटा कन्भिन्स, राजनीति चाहिँ कसैले कसैलाई कन्भिन्स गरेर होइन, सेल्फ कन्भिन्स भएर, आफै कन्भिन्स भएर लाग्ने चिज रहेछ भन्ने कुरा म चाहिँ सिक्दैछु। यहाँहरूले यस्ता कार्यक्रममा आउँदाखेरि मैले मेरो वडामा यति सदस्य बनाएँ, मैले मेरो वडामा यस्तो काम गरेँ, मैले चाहिँ मेरो जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ भ्रष्टाचारको विरुद्धमा यस्ता काम गरेँ, मैले चाहिँ यतिजना साथीहरूलाई यो सिकाएँ, त्यस कारणले म चाहिँ रासोपामा लागेपछि यो जाने मेरो पार्टी सभापतिको चाहिँ विचार चाहिँ मैले यतिजनाको बिचमा चाहिँ पुर्याएँ भनेर यसरी चाहिँ भनिदिनु भयो भने अर्को साथीलाई अर्को पटक बोल्ने बेलामा उसलाई पनि बाध्य हुन्छ कि ए अब त साथीहरूले त आफूले गरेको काम भन्न थाले, मैले त उसले भन्दा त बढी काम गर्नुपर्छ है यो सङ्गठन बनाउनको लागि, यो पार्टी निर्माण गर्नको लागि भनेर त्यो उत्साह, त्यो प्रेरणा मिल्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ त्यो किसिमको भाषण गर्नको लागि, त्यो किसिमको तयारी गर्नको लागि यतिजना सदस्य बनाएँ। अनि कहिलेकाहीँ हामीले अन्य पार्टीबाट हामीमा आएका साथीहरूलाई विभिन्न चाहिँ आरोप प्रत्यारोप गर्ने चलन पनि छ हामी कहाँ। त्यस कारण यसलाई पनि हामी यसरी बुझ्नु पऱ्यो कि अर्को पार्टी राम्रो छ भनेर साथीभाइ जानुभएको थियो, गएर भित्र बसेर काम गरिसकेपछि थाहा भयो कि यो दुर्गन्धित रहेछ भनेर थाहा पाएपछि फर्किन त पाउनु पर्यो नि त। त्यस कारणले फर्किएर राम्रो ठाउँ, यसलाई यो पार्टीलाई राम्रो बनाउँछु, मसँग भएको केही अनुभव सेयर गर्छु भनेर आएका साथीहरूलाई सम्मान गर्नुपर्छ हामीले, जुनसुकै पार्टीबाट किन आएको नहोस्, तर हाम्रो पार्टीभित्र बसेर यो पार्टीलाई दुर्गन्धित बनाउन खोज्नुभयो भनेदेखि चाहिँ अनि हामीले चिन्नुपर्छ र चिनेर उहाँलाई ससम्मान रूपमा चाहिँ हामीले उहाँलाई बिदा गर्नुपर्छ। सकिन्छ सम्झाएर राम्रो बनाएर राख्ने हो, सकिँदैन ससम्मान बिदा गर्ने हो। यो पार्टीमा आउनुभन्दा अगाडि कमसेकम एकजना नेपाली नागरिक त हो नि त। भोलि दुःख पर्दाखेरि, भोलि हामीलाई कहीँ गाह्रो अप्ठ्यारो पर्दाखेरि उहाँको मन पलाएर हामीले राम्रो काम गर्दै जाँदाखेरि मन पलाएर फेरि जोडिन पनि सक्नुहुन्छ भने हामीले आजै कोही एकजना साथीलाई यो छिची र धुरधुर भन्ने एउटा शब्द छ नेपालीमा, त्यस कारणले हामी त्यसो गर्नु हुँदैन। त्यस कारणले किनभने आस्था कसैको पनि हिजो त रासोपा थिएन नि त, 2079 साल असार 7 गते अगाडि त रासोपा थिँदै थिएन, काहीँ न काहीँ जानु परेको थियो होला, काहीँ न काहीँ आफ्नो आस्था राख्नु परेको थियो होला। त्यस कारणले अर्को पार्टीमा भएको कारणले नै हामीले अन्य साथीहरूलाई अपमान गर्नु हुँदैन। त्यस कारणले चाहिँ हामी त सबैको साझा फुलबारी बन्नु पर्यो नि। रासोपा यस्तो एउटा पार्टी हो, त्यो पार्टीमा जान पाए हुन्थ्यो भन्ने बनाउने चाहिँ तपाईँ हामी जस्तै साथीहरूको व्यवहारले, तपाईँ हामी जस्तै साथीहरूको काम गराइले, होइन, हाम्रा इमान्दारिताले गर्ने भएको हुनाले मैले यहाँहरूलाई यति विनम्र अनुरोध गर्दै आजको कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु।